छौँ। विगत 2074 साल माघ 3 गते नेपाली कांग्रेसको नेतृत्वमा रहेको शेरबहादुर देउवाको सरकारले 7वटा प्रदेशका राजधानी तोक्ने समयमा, कायम गर्ने समयमा बुटवललाई यो 5 नम्बर प्रदेशको राजधानी आज कायम गरिएको दिन हो। त्यस कारणले तत्कालीन नेपाली कांग्रेसको सरकार आदरणीय नेता शेरबहादुर देउवा त्यसको नेतृत्व गरेर डेलिगेसनको नेतृत्व गरेर जाने आदरणीय नेता बालकृष्ण खाँड दाई, चन्द्र भण्डारी दाई, मानबहादुर विक, पुष्प भूषाल, कान्छी दिदी, पाल्पा हरि नेपाल र रूपन्देहीका भरोसा हाम्रो आदरणीय पार्टी सभापति अब्दुल रज्जाक, अख्तार कमालज्यू, हाम्रो चाहिँ परासीका हाम्रो चाहिँ केन्द्रीय सदस्यज्यू लगायत पार्टीका तमाम धेरै नेतागणहरू हामी पुसको 27 गते डेलिगेसन गएका थियौँ। त्यसै गरी यस क्षेत्रका यो प्रदेशका 19 जना मध्ये नेपाली कांग्रेसका 14 जना प्रदेश सभाका सांसदहरूले हिजो 2 गतेको दिन चाहिँ एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो, प्रदेशको राजधानी बुटवल हुनुपर्छ भनेर। त्यसै गरी यो अञ्चलका सबै जिल्ला सभापतिज्यूहरूले प्रदेशको राजधानी बुटवल हुनुपर्छ भनेर लबिङ गर्नुभएको थियो, सभाहरू गर्नुभएको थियो र बुटवलदेखि अञ्चलका धेरै ठाउँहरूमा विभिन्न ठाउँमा सभाहरू भएका थिए र धेरैको मेहनत, धेरैको प्रयत्न र नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारले धेरै कारणले बुटवल नै प्रदेशको राजधानीको लागि उपयुक्त हो भनेर आजको दिनलाई चाहिँ प्रदेशको राजधानी कायम गरेको दिन हो, घोषणा गरेको दिन हो। त्यस कारणले साथीहरू, मञ्चमा त्यो डेलिगेसनमा जाने हाम्रा धेरै नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ताली बजाएर तपाईँहरूले सम्मान गरिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेसका आदरणीय सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई पनि यसै मञ्चबाट तपाईँहरूले ताली बजाएर त्यो चाहिँ घोषणा गरेको कुरामा सम्मान गरिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। हामीले चाहेका छौँ यो बुटवल नै प्रदेशको थायी राजधानी बनोस्। हामीले चाहेका छौँ यो प्रदेशको नामाकरण लुम्बिनी बनोस्। यो बन्नका लागि प्रदेश सभा नै मूल बाटो हो, प्रदेश सभाको माध्यमबाट नै हामी जाने हो, त्यो कुरा हामीले पनि जानेका छौँ। तर यहाँ हामीलाई सिकाइने गरेको छ, यो सभा राखेको किन हो, यो चाहिँ खबरदारी सभा के का लागि हो भनेर हाम्रा साथीहरूलाई चोक चोकमा प्रश्न गरिएको छ। यो खबरदारी सभा यो प्रदेशका मुख्यमन्त्रीले, यो प्रदेशको सभा यो प्रदेशका मन्त्रीहरूले यो प्रदेशको सभा चाहिँ नामाकरण थायी राजधानी घोषणा गर्नका लागि संविधानको पालना नगरेका कारणले संविधानमा भएको जुन एक वर्षको समय अवधि छ त्यसलाई घर्काउन खोजेका कारणले र विभिन्न बहाना बनाएर यो प्रदेशको राजधानी बुटवलबाट अन्यत्रै लान खोजेका कारणले खबरदारी गर्नका लागि हामीले यो सभा गरेका हौँ। दाजुभाइ दिदीबहिनीहरू, हामीले अन्तिम समयसम्म लड्नेछौँ। हामी टाउकोमा कफन बाँधेर हामी ट्राफिक चोकमा रात दिन सुत्नेछौँ, तर कुनै पनि मानेमा कुनै पनि हालतमा हामीले यो प्रदेशको राजधानी अन्त सार्न दिने छैनौँ, दिने छैनौँ, दिने छैनौँ साथीहरू। त्यस कारणले यसमा कसैले कहीँबाट पनि यसलाई ढिलासुस्ती गर्ने, यसलाई कहीँबाट पनि अल्मल्याउने र कुनै बहाना पारेर कुनै न्यु पारेर अन्यत्र सार्न खोजिएको छ भने यो खबरदारी सभाबाट यहाँ आज मञ्चमा उपस्थित नेतृत्वगणबाट र यहाँ साझा उपस्थित छ धेरै दलका साथीहरू साइडमा बसेर हेर्नुभएको छ, सबैको उपस्थिति हाम्रापट्टि एकदम सहयोगी भावनाले छ र यो राजधानी कोही मानेमा पनि यो सबैको सहयोगले, यो सबैको भावनाले हामीले सार्न दिने छैनौँ। यसैका लागि तपाईँहरू सबै गाउँ गाउँबाट जुन किसिमको उपस्थिति हुनुभएको छ सबैलाई स्वागत गर्दै यहाँ आउनुभएका प्रमुख अतिथिज्यू, सबै नेतागणज्यूहरू र सम्पूर्ण जनसमुदायलाई बुटवलको तर्फबाट स्वागत गर्दै कुनै पनि हालतमा प्रदेशको राजधानी थायी बुटवल नै कायम हुने र यो प्रदेशको नाम लुम्बिनी नै कायम हुने कुराका लागि हामी अन्तिमसम्म लडाइँ लड्ने जानकारी गराउँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।